र श्रीकृष्ण भगवान आज्ञा गर्नुहुन्छ, भन्नुहुन्छ, हे राजेन्द्र, माघ महिनाको शुक्ल पक्षमा सबै पापहरूलाई नाश गर्ने भएकी जया नाम भएकी एकादशी प्रसिद्ध छन्। पवित्र एकादशीमा सबै पापहरूलाई पिचासत्वको विनाश गर्नेछन्। अब तिनी एकादशीले, जया नामकी एकादशीले के गर्छिन् भन्दाखेरि पिचासत्व, जसका पितृहरू पिचास भएका छन्, पिचासहरूलाई नाश गर्ने भएकी छन्।
हात जोड्ने अरे हामीलाई।
जो मनुष्य व्रत गर्ने प्रेतत्व योनिमा प्राप्त हुँदैनन्। जो मानिसहरूले जसले चाहिँ यो यिनी एकादशी उपास्दछन्, उपासना गर्दछन् भने तिनी प्रेतत्वमा पनि आफू पनि जाँदैनन्। त्यस मनोहर स्थानमा सुखपूर्वक निवास गरिरहेका थिए, जुन नन्दनवनमा फुलेका पारिजातका फुलहरूको सुगन्ध आनन्दलाई अमृतलाई पान गर्दा अप्सराले इन्द्रको सेवा गरिरहेकी थिइन्। हे राजन, त्यहाँ देवता अप्सराहरूसँग सधैँ क्रीडा गर्थे, खेल्थे, सरोवरमा खेल्थे, फुलबारीमा खेल्थे। त्यहीँ इन्द्र पनि आफ्ना एक समय इन्द्र धेरै प्रसन्नताले 50 करोड नायिकाहरू, त्यति नायिकाहरू, त्यति स्त्रीहरूलाई लिएर पुण्यदन्त नामक गन्धर्वलाई बोलाएर गाना गाउन लाग्यो। र चित्रसेन नामको गन्धर्व उसकी छोरी मालिनी नामकी उसकी छोरी त्यहाँ आउँदी भई, ती गन्धर्वकी छोरी आउँदी भई र मालिनीको पुष्पवान नाम गरेको नाम थियो। र विदुरथ नाम राजा राज्य गर्दथे। धन धान्य तथा चतुरङ्गिणी सेनाले युक्त सुरथ नामको त्यसलाई बलवान पुत्र उत्पन्न भयो। निर्भय भएर 10,000 गाउँहरूको राज्य गर्ने सूर्यको समान तेजस्वी भएको, चन्द्रमाको समान कान्ति भएको, विष्णुको समान पराक्रमी भएको, पृथ्वीको समान क्षमाशील भएको, धर्म अर्काको गर्वलाई चूर गर्ने भएको, अनेक प्रकारका यज्ञ गर्ने भएको, सदा सर्वदा अनेक प्रकारको दान गर्ने भएको राजा एकपल्ट शिकार खेल्दा खेल्दै बाटो बिर्सियो र त्यहाँ राजालाई दिशा विदिशाको ज्ञान रहेन र गहन वनमा एक्लै हातको सिरान लगाएर श्रान्त क्षुधाले अत्यन्त दुखी भएर ती राजा सुते। त्यसै बीचमा पर्वतमा रहने म्लेच्छगणहरू त्यहाँ आए, जहाँ कि शत्रुका सेनालाई पिस्ने राजा सुतेका थिए। सबै शत्रुहरूलाई नाश गर्ने भएका ती राजालाई ती म्लेच्छहरूले सुतिरहेका देखे। अब उनीहरूले राजासँग शत्रुता सुरु गरे। अब सुतिया बेला भए नि यसलाई त मार्नु त पर्यो भनेर शत्रुता गरे। र तब ती महादानी राजालाई घेरेर उनको हाल पहिलेको शत्रुता स्मरण गरेर आपसमा नै भन्न लागि, मार यसलाई, यिनलाई मार्नुपर्छ, पक्राउनुपर्छ, किनकि यसले पहिले हाम्रा माता पिता पुत्र भतिजाहरू मामाहरू सबैलाई यसले सबै मारेर भ्याइदियो भनेर तिनी म्लेच्छहरूले कुरा गरिरहेका थिए। र हामी आफ्ना घरलाई छोडेर पागल जस्ता भएर यताउति घुमिरहेका छौँ, हामीलाई बस्ने ठाउँ पनि छैन, यिनले राजाले चाहिँ बस्न पनि दिएन। यति भनेर ती राजालाई मार्न भनेर जब उद्यत भएका थिए र पासु पट्टिस खड्ग धनुषमा बाण चढाएर सबै शत्रु राजालाई मार्नका निमित्त जब तयार भए र सम्पूर्ण शस्त्र राजाका चारैतिर गिर्न लागे, परन्तु उनका शरीरमा कुनै अङ्गको पनि क्षति हुन सकेन।